अगाडि।
यस विषयमा केही पनि पाउँदैन।
यसमा केही जिज्ञासा छ, केही सुझाव छ, केही छ भनेदेखि सोद्धा हुन्छ।
जस्तो यो पछिल्लो अवस्था चाहिँ यो लागु औषधको ओसार पसार चाहिँ कस्तो छ अहिले अवस्था?
यता।
अब
पहिलाको हेर्दाखेरि अथवा अहिलेको?
अहिले अलि जनरली ट्रेन्ड एउटा नै छ, तर यिनीहरूले अहिलेको हामीले ट्रेन्ड चाहिँ नयाँ के पाएका छौँ भने पहिलाभन्दा अलिक फरक। अहिले हाम्रो पूर्वी बेल्टबाट चाहिँ तस्करी बढी भएको कि जस्तो हाम्रो, किनकि दुईवटा घटनाहरू हामीले त्यही राप्तीकै बेल्टमा पायौँ। त्यसोसले अहिले चाहिँ त्यो प्युठान होलेरीवाला, प्युठान र भालुवाङको जुन रुट छ त्यो रुट बढी युज गरिरहेको हो कि भन्ने जस्तो हाम्रो चाहिँ भएको छ। त्यसोसले हामीले त्यो सेक्टरलाई नै बढी एम्फेसिस गरेका छौँ, त्यही सेक्टरमा बढी परिचालन भएको छ, त्यो चाहिँ हामीले देखेका छौँ यो सेक्टरभन्दा। तर यहाँ पनि हाम्रो मुभमेन्ट त हामीले छँदैछ र त्यो सेक्टरलाई कम्पेरिटिभली यहाँभन्दा अलिक बढी नै एम्फेसिस दिएका छौँ। र यो हाम्रो लागु औषध नियन्त्रण सम्बन्धी कार्ययोजना हामीले बनाएका छौँ, एक वर्ष कार्ययोजना, त्यस अन्तर्गत नै अहिले यो हामीलाई सफलता प्राप्त भएको छ। त्यसमा हामीहरूले महिनावारी नै छुट्याएका छौँ। त्यसो वैशाख, जेठ, असार र साउन 3 महिनामा हामीहरूले स्पेसली गाँजा र गाँजासँग सम्बन्धित वस्तुहरूको बारेमा सूचना सङ्कलन गर्ने, ओसार पसारलाई निगरानी गर्ने, त्यसमा नियन्त्रण गर्ने कुरा भएको छ। र आज बिहान पनि यहीँ जिल्लाबाटै टोली खटेको इन्सपेक्टर साहब स्वयं जानुभएको थियो माथि कति नम्बर वडा हो, 18 नम्बर वडामा, त्यहाँ पनि रहेछ गाँजाको खेती भएको, त्यो फलाम नै गरेर आएका छौँ। र तुलसीपुरको एरियामा पनि डेली जस्तो नै हामीहरूले फलाम भएको जानकारी गरायौँ हामीले। र राप्तीले भयो, गरुवा एरियामा भयो, त्यहाँ पनि व्यापक रूपमा यो गाँजा फलामी पनि भएको छ। अन्त
जस्तो कि अच्छा, यो यहीँ बिक्री गर्ने कि किनबेच हुन लागेको कि अथवा बाहिर लग्ने कस्तो?
होइन, यो त अवश्य पनि यत्रो खपत त यहाँ हुँदै हुन्न, यो इन्डिया नै जाने हो।
ए,
यहाँबाट एज ए ट्रान्जिट पोइन्टको रूपमा चाहिँ हाम्रो दाङ चाहिँ युज भइरहेको छ। यो अवश्य पनि यहाँको उत्पादन होइन, आज यहाँभन्दा पहाडी भेगबाटै आएको छ। यहाँ यसलाई एउटा ट्रान्जिट बनायो, त्यसपछि कहाँ लिएर जानु पर्ने, त्यो रूपले चाहिँ यो यहाँबाट बाहिर जान्छ।
एउटा यहाँ किन्यो, फेरि उसले अर्को किन्यो, होइन?
यो ब्राउन सुगर र व्हाइट सुगरको यो यहीबाट बन्छ।
र मेटेरियलहरू।
साथीहरू।
यिनीहरू।